मोतीराम भट्टले 1948 सालमा भानुभक्त आचार्यलाई आदिकवि लेखे, तर उनले लेखेको त्यो आदिकवि त्यति साह्रो चलेन। 1997 सालमा जुद्ध शमशेर राणाले भानुभक्तलाई आदिकवि भने पनि हुन्छ भन्ने हुकुम दिएपछि मात्र तमामको जिब्रोमा भानुभक्त आदिकवि हुन थाले। अनि सूर्य विक्रम ज्ञवालीले भानुभक्तबारे मोतीराम भट्टले पूरा गर्न नसकेका प्राय धेरै काम गरे। भानुभक्तको व्यक्तित्वको परिमार्जन गर्ने क्रममा विष्णु मायादेवी आचार्य, बाबुराम आचार्य, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, सूर्य विक्रम ज्ञवाली, धरणीधर कोइराला, पारसमणि प्रधान, शम्भुप्रसाद ढुङ्ग्याल, बालचन्द्र शर्मा, ब्रह्म शमशेर, भाइ चन्द्र प्रधान, हृदय चन्द्र सिंह प्रधान, इन्द्रबहादुर राई, नरनाथ आचार्य, मुक्तिनाथ आचार्य, सर्वराज आचार्य, शिवराज आचार्य, कौडिन्य न्यायन, व्रतराज आचार्य, गिरिराज आचार्य, नारायण दत्त शास्त्री, बालचन्द्र शर्मा, श्रीभद्र शर्मा, जुननाथ शर्मा, सुमन ढकाल, रामचन्द्र शर्मा पौडेल, चन्द्रेश्वर दुबे, भद्रवीर अधिकारी आदि लागे। उनीहरू प्रायले भानुभक्त आचार्यका गाथामा सिंगासिंगै किताब पनि लेखे। तीमध्ये कसैले काल्पनिक कुरा पनि लेखे अनि धेरैले मोतीरामकै बिँडो समाएर पनि लेखे। कविता लामा, नरेन्द्र राज प्रसाई, रजनी ढकाल, वासुदेव त्रिपाठी, इन्दिरा प्रसाई, राजेन्द्र सुवेदी, महादेव अवस्थी आदि समेत भानुभक्तको कृति र कृति फैलाउन मन, वचन र कर्मले समर्पित भएर जुटे। भवानी घिमिरेले पनि उनका बारेमा बृहत विशेषाङ्क निकाले। यादव खरेलले भानुभक्तको जीवनीमा आधारित कथानक चलचित्र नै बनाए। म्युजिक नेपालले रामायणका 7 काण्डकै गीती सिडी प्रकाशनमा ल्यायो। त्यसपछि भानुभक्त झनै चहकिलो रूपमा प्रस्तुत हुँदै आए। मोतीराम भट्टले भानुभक्त आचार्यको जन्म 1869 साल लेखे अनि त्यस मितिलाई सच्याएर भानुभक्तकी नातिनी विष्णु माया देवीले 1871 साल असार 29 गते भानुभक्त जन्मेको ठकुवा गरेर 1998 सालमा भानुभक्त मणिमाला नामको किताब निकालिन्। त्यस किताबमा भानुभक्तले नै बनाएको जन्मकुण्डली र जन्मकुण्डली उप उनैले लेखेको श्लोक भनेर पनि पेश गरियो। तर उक्त श्लोक र कुण्डली भानुभक्तबाट नै तयार भएको भन्ने बारे कुनै प्रमाण देखिँदैन। वास्तवमा कुनै पनि ब्राह्मणको निधनसँगै जन्मकुण्डली चितामा जलाउने हिन्दू परम्परा नै छ। त्यसमाथि भानुभक्त त पण्डित नै थिए। त्यति मात्र होइन, उनको जन्मकुण्डली जोगाएर राख्नुपर्ने कुनै कारण नै थिएन। अनि त्यतिखेर उनी आदिकवि पनि थिएनन्। तर उनको निधनको 73 वर्ष पछाडि भानु जन्मकुण्डली प्रकाशित हुनुको अर्थ के हो? मोतीराम पछाडिका लेखकले भानु जीवनी लेख्ने क्रममा यस्ता अनेक नाटकीय दस्तावेज प्रस्तुत गर्दै आए। नरनाथ आचार्यले पनि मोतीरामलाई खसाल्ने काम नै गरेको देखिन्छ। त्यति मात्र होइन, विष्णुमाया देवीबाट प्रस्तुत भएको भानुभक्तको जन्म श्लोक र जन्म कुण्डली सहितका प्राय धेरै दफामा उनले पनि आफ्नो बुढी औँला थिचे। त्यसपछि प्राय अरूहरू आचार्य पनि धुरिएर विष्णुमाया र नरनाथकै साक्षीमा नै मौजुद देखिए। वास्तवमा त्यस बेहोराले भानुभक्त बारेका तथ्य कुन ठिक कुन बेठिक भनेर छुट्याउन गाह्रो पर्न थाल्यो। कतिसम्म भने आचार्य खलकबाट नै भानुभक्तका कवितामा समेत पाठभेद हुन थाल्यो। अन्ततः नेपाल सरकारबाट भानुभक्त आचार्य द्विशत वार्षिकी कार्यक्रम मार्फत नरेन्द्र राज प्रसाईकृत भानुभक्त आचार्यको जीवनवृत्त नामक जीवनी कृति 2071 सालमा प्रकाशित भएपछि थुप्रै जिज्ञासाको समाधान हुन थाल्यो। भानुभक्तको बाल्यकालीन समयमा नेपालमा संस्कृत भाषाकै बोलबोला थियो। त्यति बेला नेपाली भाषालाई तुच्छ सम्झिन्थ्यो, तर भानुभक्तले नेपाली भाषालाई आफ्नो शिरको ताज बनाए। उनी सानैमा नेपाली भाषाको कवितामा बोल्थे, कवितामा गाउँथे र कवितामा नाच्थे। एकपटक काशीका एकजना विद्वानले उनको परिचय माग्दा उनले कवितामा नै जवाब दिएका थिए। पहाडको अति बेस देश तनहुमा कृष्ण ब्राह्मण थिया, खूब उच्च कुल आर्यवंशी हुन् गई सत्कर्ममा मन्दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, यिनको नाति म भानुभक्त हुँ यो जानी चिन्ही लिया। भानुभक्तले जति जाने आफ्ना बाजे श्रीकृष्ण आचार्यबाट जाने, किनभने उनका बाजे नेपालमा छेउभित्तादेखि भारतको काशीसम्म जता जता गए पनि भानुभक्त पनि उनको हातको चोरौला समाउँदै हिँड्थे। अनि उनका बाजे धार्मिक भइकन विद्वान पनि थिए। त्यस बखत तनहुँभरि श्रीकृष्णको सुनाउ थियो। त्यसैले बाल्यकालदेखि भानुभक्तको जीवनचर्या एउटा कविको जस्तो, एउटा जमिनदारको जस्तो र एउटा राजर्षि जस्तै थियो। श्रीकृष्ण आचार्यका छोरा धनञ्जयले पनि बाल्यकालदेखि नै विद्या आर्जन गरे। पछि उनी सरकारी खरदार भए र जागिर खाएको केही वर्षमा उनले छोरो पाए। भनौ तनहुँ रम्घाको चोदी बेसीको आचार्य निवासमा धनञ्जय र धर्मावती देवी मिलेर भानुभक्त जन्माए। तर आदिकवि भानुभक्तको सृजनात्मक न्वारान मोतीरामले नै गरिदिए। भानुलाई शिरमा बोकेर नै मोती पनि चम्किए। वास्तवमा मोतीरामले भानुभक्तलाई उकास्न पहरा फोरे। भानुभक्तलाई अमर पार्न उनले भानुभक्तको जीवनी लेखेर त्यसलाई जनमन छुने अनेक कला झिके। नेपाली जनजीवनमा साहित्यिक र भाषिक जागरण ल्याउनका लागि मोतीरामले घुँडा टेकेर भानुभक्तलाई उठाए। मोतीरामले नेपाली भाषा साहित्यलाई रातोरात उन्नतिको शिखरमा पुर्याउने हेतु भानुभक्त आचार्यको यथेष्ट कदर गरे। त्यसैले उनले भानुभक्तलाई आफ्नो चरित्र नायकका रूपमा काँधमा बोके। वास्तवमा भानुभक्तलाई नेपाली भाषा साहित्यको शिरताज बनाउन मोतीराम एक्लैले कठोर प्रयत्न गरे। तर भानुभक्तकी नातिनी विष्णुमाया देवीबाटै मोतीरामलाई छोप्ने षड्यन्त्रको सुरुवात हुन थाल्यो अनि त्यस कलामा आबद्ध हुन अरू आचार्यहरू पनि त्यति चुकेका देखिएनन्। विष्णुमाया देवीको कृति भानुभक्त मणिमालामा त मोतीरामको मो पनि उच्चारण गरिएको पाइँदैन। भानुभक्तले 37 वर्षको उमेरमा सरकारी जागिर पाए, तर उनका हाकिमले 2 वर्षमा नै उनको जागिर खोसे। त्यसपछि उनलाई सरकारी रकम हिनामिना गरेको अभियोग लगाइयो अनि उनलाई कुमारी चोकको खोरमा थुनियो। लेखकका लागि जेल यात्रा वरदान बन्यो। उनले त्यहाँ 5 महिना कैद हुँदा रामायणको अयोध्या, अरण्य, श्रीकिष्किन्धा र सुन्दरकाण्डको पद्य अनुवाद गरेर सके। नेपाली भाषामा रामायण नभएको बेला नेपालभरि पुराणहरू नै पढिन्थ्यो। त्यस बेला संस्कृतका पुस्तक पढ्न सबैलाई अनुमति पनि थिएन। भानुभक्तको रामायण आएपछि सबैका घर घरमा रामायण राखिन थालियो। वास्तवमा त्यसपछि नै नारी पुरुष र जात जाति सबैले समान रूपमा पढ्ने अवसर पाए अनि बिहेबारीदेखि पुराणसम्म पनि भानुभक्तकै रामायण गाउन थालियो। त्यसैले रात 2 गुणा र दिन 4 गुणाले भानुभक्तको रामायणले नेपाली बस्ने देश देशान्तरमा प्रसिद्धि कमाउन थाल्यो। भानुभक्त आचार्यलाई संसारभरिका नेपाली जातिले मानस पिताका रूपमा ग्रहण गरेका छन् अनि नेपालमा भन्दा धेरै भारतमा भानुगाथा गाइन्छ। भारतको पनि दार्जिलिङ जिल्ला र सिक्किम राज्यले भानु जयन्तीलाई पर्वकै रूपमा मनाउने गर्छ। त्यस भेगमा भानु जयन्तीका दिन प्राय सबैले दौरा सुरुवाल र गुन्यु चोलो लगाएका हुन्छन्। त्यस दिन नरसिंघा, ट्याम्को, दमाहा र झ्याम्टाले त्यस ठाउँ गुन्जिएको हुन्छ। वास्तवमा यहाँ अति नै भव्य रूपमा यिनको जय जयकार गरिन्छ। कतिसम्म भने त्यता लागेको भानु जयन्तीको बेटीको आवाज नेपालमा पनि सुनिन्छ। त्यताका नेपाली गोर्खालीका लागि भानु जयन्ती दशैंभन्दा पनि ठूलो चाड मानिन्छ। वास्तवमा दार्जिलिङमा भानु जयन्ती मनाउन थालेपछि मात्र नेपालमा पनि भानु जयन्ती मनाउने परम्पराको थालनी भएको हो। भानुभक्तका रचनाहरू नेपाली भाषामा अग्रणी रूपमा रहेका छन्। उनले आफ्नो वैयक्तिक प्रतिभाका कारणले नै रामायण लेखे। अध्यात्म रामायण अनुवाद भएर पनि यस कृतिलाई भानुभक्तले मौलिक रूपमा प्रस्तुत गरे। भानुभक्त अघिका नेपाली कविले नेपाली भाषा साहित्यलाई त्यति सहज, सरल र मौलिक रूपबाट प्रस्तुत गर्न सकेका थिएनन्। त्यसैले भानुभक्त कृत रामायणलाई नै नेपाली भाषा साहित्यको पहिलो महाकाव्य भनियो। पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरे। भानुभक्तले सांस्कृतिक रूपमा नेपाली भाषालाई एउटै मालामा गाँसेर भाषीय एकीकरण गरे। भानुभक्त प्रदत्त नेपाली भाषाका कारण संसारभरिका नेपाली भाषीहरूबीच भाषिक एकता कायम हुन सकेको छ। भानुभक्तले रामायणको बालकाण्ड समेत 7 काण्ड, प्रश्नोत्तर, लघुकाव्य, भक्तमाला, वधु शिक्षा र राम गीता नामक कृतिहरू नेपाली भाषा साहित्यको मन्दिरमा चढाए। साथै उनका फुटकर कविताहरूको बिटोले पनि नेपाली भाषा साहित्य धन्य भएको छ। उनका अरू धेरै कृतिहरू हुँदाहुँदै पनि भानुभक्तलाई रामायणले नै अमर पार्यो। उनी त्यही रामायणले नेपाली भाषालाई समेत लोकप्रिय बनायो। वास्तवमा रामायणको आत्मामा बसेको नेपाली भाषा साहित्य नै पनि अमर बन्यो। सृष्टिको अमरताले पनि स्रष्टालाई अमर पार्यो। नेपाली भाषा साहित्यको अमरत्वका साथ भानुभक्त आचार्यको अमरत्व सदा सर्वदाका लागि गाँसियो। भानुभक्त आचार्यले जीवन मृत्युसँग जुधेर पनि आफ्ना हितकारी धर्मदत्त सुब्बाको आग्रहमा रामायण उत्तरकाण्डको रामगीताको नेपाली भाषामा अनुवाद गरे। वास्तवमा त्यस बेला उनी कालज्वरले मरणासन्न भएका थिए, तर पनि उनले आफ्ना छोरा रमानाथलाई रामगीता टिपाएर नै छाडे। अन्ततः त्यस कृतिको निर्माणपछि अर्थात् 1925 साल असोज 6 गते भानुभक्तले आफ्ना भौतिक आँखा चिम्ले। यो सामग्री नरेन्द्रराज प्रसाईले लेख्नु भएको हो।